नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। आज मैले साह्रै राम्रो आकर्षक एक तले नयाँ घर लिएर आएको छु। काठमाडौँ कागेश्वरी मनोहरा वार्ड नम्बर 5 मुलपानीमा रहेको छ। 3.75 आनामा बनेको 12 बाई 12 पिलर भएको दक्षिण पश्चिम मोडा गरेको नयाँ घर रहेको छ भने यो घरमा यहाँहरूले जम्मा चारवटा रुम पाउन सक्नुहुनेछ भने फल सिलिङ, बत्ती कलर लाइटिङ, साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको टिभी क्याबिनेट पाउन सक्नुहुनेछ भने भुइँमा पार्केटिङ गरेको पाउन सक्नुहुनेछ। किचन फ्लोरमा पनि यहाँहरूले राम्रो खालको टाइल मार्बलहरू युज गरेर मोडुलर किचन बनेको पाउन सक्नुहुनेछ भने हालसालै फिनिसिङ हुँदै गरेको नयाँ घर रहेको छ। अन्तिमसम्म भिडियो हेरेर यहाँहरूले साथ दिनुहोला। यो घरको सम्पूर्ण जानकारी हामी दिनेछौँ। आउनुहोस् अब भित्र हेरौँ। यो घर स्लाइडिङ गेट पाउन सक्नुहुनेछ भने गेटबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो पार्किङ स्पेस पाउन सक्नुहुनेछ भने राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो भर्याङ मुनि यहाँहरूले 13-14 हजार लिटरको रिजर्भ ट्याङ्की पाउन सक्नुहुनेछ भने एउटा गाडी पार्क गरेर यहाँले 6-7 वटा बाइक मजाले पार्किङ गर्न सक्नुहुनेछ। तपाईँले दृश्यमा देख्न सक्नुहुनेछ राम्रो खालको कलरहरू लाइटिङहरू लगाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने आउनुहोस् यो घरको भित्रको रुमहरूको दृश्य हेरौँ। यो ढोकामा पनि जाली खाँबा लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो ढोका पनि राम्रो खालको काठको बलियो खालको बनेको पाउन सक्नुहुनेछ। यो ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले निकै नै फराकिलो लिभिङ रुम पाउन सक्नुहुनेछ भने भुइँमा पार्केटिङ गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने माथि फल सिलिङहरू, बत्ती कलर लाइटहरू थरथरीको लगाएर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो साइड एक साइड भित्तामा यहाँहरूले 3D painting गरेको पाउन सक्नुहुनेछ भने यो साइडमा यहाँहरूले निकै नै ठुलो भित्रभरिकै टिभी क्याबिनेट पाउन सक्नुहुनेछ भने साइड साइडमा सामानहरू राख्न लागि यहाँहरूले ऱ्याकहरू बनेको पाउन सक्नुहुनेछ। यो लिभिङ रुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। आउनुहोस् भित्र हेरौँ। अब म तपाईँहरूलाई यो उत्तर पश्चिम साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुममा पनि यहाँहरूले भुइँमा पार्केटिङ गरेको पाउन सक्नुहुनेछ भने माथि फल सिलिङहरू हालेर बत्ती कलर लाइटहरू लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने साइड भित्तामा यहाँहरूले पिङ्क कलर लगाएर आकर्षक कलर लगाएको पाउन सक्नुहुनेछ, वाटरप्रुफ कलरहरू। यो साइडमा चाहिँ यहाँहरूले झ्याल राखेको पाउन सक्नुहुनेछ भने जाली खाबा सेफ्टीको लागि यहाँहरूले ग्रिलहरू लगाएको पाउन सक्नुहुनेछ भने झ्याल ढोका यहाँहरूले काठकै प्रयोग गरेको पाउन सक्नुहुनेछ। आउनुहोस् अब म तपाईँहरूलाई यो पूर्वी साइडपट्टिको किचन रुमको दृश्य देखाउन गइरहेका छौँ। यो किचन रुमको फ्लोरमा पनि यहाँहरूले राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने पूर्वीपट्टि फर्काएर यहाँहरूले चिम्ली फिट गरेको पाउन सक्नुहुनेछ भने यो किचन सेल्फमा राम्रो खालको ग्रेनाइट टाइलहरू युज गरेको पाउन सक्नुहुनेछ भने वाटरप्रुफ काठ युज गरेर यहाँहरूले राम्रो खालको ऱ्याकहरू बनेको पाउन सक्नुहुनेछ भने यो भित्रभरिकै किचन रुम यहाँहरूले पाउन सक्नुहुनेछ। यो साइडमा भाँडाहरू धुनको लागि यहाँहरूले एउटा बेसन बनेको पाउन सक्नुहुनेछ भने यो किचन रुमबाट बाहिरपट्टि निस्किनको लागि एउटा ढोका पाउन सक्नुहुनेछ। बाहिरपट्टि यहाँहरूले टाइलहरू लगाएर बनेको पाउन सक्नुहुनेछ भने एउटा कपडाहरू धुनको लागि धारा राखेको पाउन सक्नुहुनेछ। माथि फल सिलिङहरू हालेर बत्ती कलर लाइटहरू साह्रै राम्रो आकर्षक डिजाइनमा लगाएको पाउन सक्नुहुनेछ। यस्तै राम्रो नयाँ घरको खोजी हुनुहुन्छ भने एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। आउनुहोस् अब म तपाईँहरूलाई यो पूर्वी साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम यहाँहरूले मास्टर बेडरुम पाउन सक्नुहुनेछ भने भुइँमा पार्केटिङ गरेको पाउन सक्नुहुनेछ। माथि फल सिलिङहरू हालेर बत्ती कलर लाइटहरू लगाएर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने प्रत्येक रुममा यहाँहरूले पिङ्क कलर लगाएको पाउन सक्नुहुनेछ। यो बेडरुमबाट पनि बाहिरपट्टि निस्किनको लागि एउटा ढोका पाउन सक्नुहुनेछ। यहाँहरूले यो साइडमा यहाँहरूले पार्किङ साइडमा झ्याल राखेको पाउन सक्नुहुनेछ भने प्रत्येक झ्यालमा यहाँले ग्रिल जाली खाबाहरू लगाएको पाउन सक्नुहुनेछ भने यो बेडरुममा यहाँहरूले एट्याच टोयलेट बाथरुम पाउन सक्नुहुनेछ। आउनुहोस् एट्याच बाथरुमको भित्रको दृश्य हेरौँ। यो एट्याच बाथरुममा पनि यहाँले यतापट्टि साइडमा हात धुने बेसन मिररहरू राखेर बनेको पाउन सक्नुहुनेछ भने यो धाराको सामानहरू पनि राम्रो खालको प्रयोग गरेको पाउन सक्नुहुनेछ। बुट्टावाला टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यतापट्टि कम्फर्ट फिट गरेर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो एट्याच टोयलेट बाथरुम यहाँहरूले निकै नै फराकिलो नै पाउन सक्नुहुनेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर साथै छेउमै आउने बेल आइकन थिचेर अलमा क्लिक गर्न नभुल्नुहोला। आउनुहोस् अब म तपाईँलाई यो कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुममा पनि राम्रो खालको टाइलहरू युज गरेको पाउन सक्नुहुनेछ भने यतापट्टि हात धुने बेसन प्लस मिररहरू राखेर बनेको पाउन सक्नुहुनेछ। यो धाराको सामानहरू पनि राम्रो खालको प्रयोग गरेको पाउन सक्नुहुनेछ भने यो यतापट्टि कम्फर्ट फिट गरेर राम्रो डिजाइन बनेको पाउन सक्नुहुनेछ भने यो कमन टोयलेट बाथरुम यहाँले निकै नै फराकिलो नै पाउन सक्नुहुनेछ। यस्तै राम्रो नयाँ घरको खोजी हुनुहुन्छ भने काठमाडौँ कागेश्वरी मनोहरा मुलपानीमा रहेको छ। अब म तपाईँहरूलाई पूर्ण जानकारी दिन गइरहेका छौँ। काठमाडौँ कागेश्वरी मनोहरा वार्ड नम्बर 5 मुलपानीमा रहेको छ भने 3.75 आनामा बनेको 12 बाई 12 पिलर भएको एक तले नयाँ घर रहेको छ। यो घरमा जम्मा यहाँहरूले चारवटा रुम पाउन सक्नुहुनेछ भने फल सिलिङ, बत्ती कलर लाइटिङ, साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको टिभी क्याबिनेट, यहाँहरूले राम्रो खालको मोडुलर किचन पाउन सक्नुहुनेछ भने एउटा बेडरुममा चाहिँ यहाँहरूले एट्याच टोयलेट बाथरुम पाउन सक्नुहुनेछ। माथि यहाँहरूले पिलर उठाएर राखेको पाउन सक्नुहुनेछ भने खानेपानी, बिजुली बत्ती, ढल निकासा सम्पूर्ण सुविधा यहाँहरूले पाउन सक्नुहुनेछ भने स्कुल, कलेज, हस्पिटल यातायात सुविधा यहाँहरूले एकदमै नजिक पाउन सक्नुहुनेछ। मेन हाइवेबाट 100 मिटरभित्र रहेको छ भने यदि तपाईँहरूलाई पैसा पुगेन भने यो घरमा ब्याङ्किङको पनि सुविधा रहेको छ भने वरिपरि नजिकै 3 आना 3 आना 1 पैसा जग्गा छ भने जग्गासँग पनि पैसा थप गरेर यहाँहरूले यो घर लिन सक्नुहुनेछ। घरधनीले बताएअनुसार यो घरको मूल्य 1 करोड 85 लाख बताउनु भएको छ भने यहाँहरूले तु पास गर्नुभयो भने मूल्यमा पनि तपाईँहरूकै भागमा केही मिलाएर दिने बताउनु भएको छ। स्क्रिनमा दिएको नम्बरमा यहाँहरूले कन्ट्याक्ट गरेर आउन सक्नुहुनेछ भने हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला, लाइक र सब्सक्राइब पनि गर्न नभुल्नु होला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। पुनः हामी अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।